Teenagers nowadays are कस्तो चुर्ना परेका के। Let's talk friendships है। I've had two best friends, अलि बुझ्ने जान्ने भएपछि। Both of them have completely fucked me up के। So
Best friend and completely fucked him.
Fucked up.
Fucked up.
So अघि धम्की दिएको थिएँ दुइटैलाई, रेडिटले त अकाउन्ट नै वार्निङ दिइदिइरह। एउटीले के मेरो कुरा सबलाई भन्दै हिँडी so that she could be favored by other people है। अनि अर्कीको चाहिँ मेरो पढाइ देखेर गाँड जलेछ कि के हो आम्मा।
जलेछ।
That's how I know it's her के, because एउटी भनेर भन्यो नि त। अनि सो अगेन, अनि अर्कीको चाहिँ मेरो पढाइ देखेर गाँड जलेछ कि के हो आम्मा, मैले उसको भन्दा डबल जिपिए ल्याएँ भनेर त्यसले मलाई नानाथरी भने कि के। अरू कुरामा सेल्फ अवेर नभए नि I am very self aware about the fact that I am definitely not the problem. हुँदा खाँदा कि फ्रेन्डसिप बिगार्न कोही कोहीलाई कति चुर्ना परेको। यो किन लेख्दैछु थाहा छैन कि, तर कस्तो चित्त दुख्ने के कहिलेकाहीँ कसको बाउको के खाइदिएको छु हौ मैले भनेर लेखेको छ उसले चाहिँ होइन। सो साथीहरू जसलाई चाहिँ उसले बेस्ट फ्रेन्ड भनेर सोचिरहेको थियो, तिनीहरूबाट चाहिँ उसले एकदमै अपमोस्ट एउटा बिट्रेयल चाहिँ उसले पायो। एउटाले नानाथारी उसको बारेमा कुरा काट्दै हिँड्यो, एउटाले पढाइमा धेरै मार्क्स ल्यायो भनेर जलेर गाँडै जलेर।
गाँडै जलेर। That was fun.
So उसको गुनासो चाहिँ किन होइन, मान्छेहरू यस्तो किन हुन्छ? उसको अब अफकोर्स चित्त दुखेछ, उसले अब भनिरहेछ I know that I'm self aware that I'm not the problem, मैले त्यस्तो केही गरेको छैन, यिनीहरूले यस्तो व्यवहार देखाउनुको लागि भनेर अब उसलाई चाहिँ चित्त दुखेर एउटा ऱ्यान्ट गरिरहेको छ होइन। अब के भएको आजकल होइन केटीहरू केटाकेटीहरू भनेर उसको ऱ्यान्ट चाहिँ के छ त यसमा? यो गाँड जलाउनेहरूको लागि के?
होइन, सुरुमा बच्चाहरू भन्दाखेरि चाहिँ लाइक अब कसैलाई अलिकति लाइक आजकलको अलिकति जेन्जीहरूलाई भने होला यस्तो टाइपको कुराहरू त भनेर लाइक बच्चाहरू भनेर भन्यो भने त आफ्नै बेस्ट फ्रेन्डको कुरा आइरहेको छ भनिसकेपछि
उनीहरू एउटै एज ग्रुप
ऊ पनि त्यस्तो ठुलो मान्छे त होइन, बुढो मान्छे त होइन।
होइन।
तर अब किन यस्तो भएर भन्ने कुरा भन्दाखेरि चाहिँ अब लाइक सबैजनाको पर्सपेक्टिभ हो लाइक होइन। यहाँनिर अब हामीले के भन्न सक्छौँ भनेदेखि चाहिँ दोष अब अरूमा लगाउनु भन्दा पनि आफैमा नै लगाउँ, आफूमा चाहिँ के गल्ती भयो, आफू सेल्फ अवेर भइसकेपछि अब यतिसम्म अवेर हुनुपर्छ कि बुझ्नु चाहिँ के पर्छ जस्तो लाग्छ भने आफूले त्यस्तो साथी चिन्न नसकेको पनि त हो नि त। मान्छे त्यस्तो रहेछ, त्यस्तो मान्छेलाई बेस्ट फ्रेन्ड बनाएर हिँडिरह्यो भनेपछि त गल्ती आफूमा भयो नि त।
Good point. Best friend त अब एक दिनको एक दिनमा त हुँदैन, you have to spend a lot of time to होइन बेस्ट फ्रेन्ड बनाउनको लागि त।
हुँदैन, lot of time. अब यो चिजमाबाट निस्किने हो भने त्यसरी सोच्यो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। भन्नु खोजेको अकाउन्टेबल त आफैलाई नै राख्यो भने राम्रो हुन्छ। राख्दैन यसले यस्तो गर्यो यस्तो गर्यो भनेर आफ्नो एउटा विचारलाई झन् कुविचार बनाउनु भन्दा होइन, किनकि मान्छेहरू त त्यस्तै नै हुन्छ नि त। गल्ती त यहाँनिर त आफ्नो पनि त भएको हो नि त। You are not choosing the right friends, the right people. किनकि अब जेलसी भन्ने अफकोर्स मान्छेहरू जेलस हुन्छ, रिस उठ्यो होला नि, अब आफ्नो विचार हो, अब त्यो मान्छेको विचार नराम्रो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। तर at the same time of course rant गर्न नि पाइन्छ, कन्फेसन त्यसैको लागि नै हो होइन। सो it's good that अब यसरी कन्फेसनमा पनि भन्यो, तर going forward maybe be mindful of what kind of people you invite in your life. तर भन्न चाहन्छु
अर्को राम्रो कुरा चाहिँ के भने you also confronted those people होइन, कन्फ्रन्ट पनि गर्यो होइन, एउटाले त धम्की दिएको भनेर भन्ने थियो नि त है, त्यही भएर कन्फ्रन्ट पनि गर्यो।
कन्फर्म पनि गरेँ। ए
So you made them aware that you don't go with things like that होइन। अब कसैले आफ्नो कना पछाडि त्यस्तो गरिरहेछ भने you don't appreciate it. So त्यो अपफ्रन्टै भनेको राम्रो पनि भयो। अनि अगेन हुन्छ नि, अब बेस्ट फ्रेन्ड भनेर कन्सिडर गरिसक्यो, तर अब पढाइमा राम्रो गऱ्यो भनेर त्यस्तो कुरामै जलेर अब आफ्नो बारेमा जे पायो त्यही कुरा फैलाउँदै हिँड्नेलाई चाहिँ अब बेस्ट फ्रेन्ड भनेर भन्न चाहिँ मिल्दैन होइन। सो त्यस्तो साथीहरूबाट चाहिँ टाढा बसेकै राम्रो, किनभने टाइम एन्ड अगेन हामीले धेरै कुरा गरिरहेकै कुरा हो, choose your circle and be wise about it भन्ने कुरा हामी धेरैचोटि गरिसकेको छ, होइन?
अनि जे हुन्छ राम्रैको लागि हुन्छ। So now you'll be making good decisions regarding your friends. अनि अब त्यो मान्छेहरू लाइफबाट गयो, that's the end of the story. अनि त्यस्तो एनर्जी, त्यस्तो खालको मान्छेहरू आफ्नो लाइफमा नभएको नै राम्रो हुन्छ।
एक्ज्याक्टली।
जिन्दगीले तपाईँलाई नयाँ बाटो पनि देखाउँछ।
हो नि, त्यो के भन्छ, बढालेर फाल्नुपर्ने घुर चाहिँ हावाले उडाएर लग्यो भने जस्तो भयो क्या, होइन? त्यो थाहै नभइकन, होइन, भित्रभित्र धमिराले काठ खाए जस्तो त्यो साथीहरूले ऱ्याङ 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 गरेर तिमीलाई सिद्ध्याउँथ्यो होला, पर्दाफास भयो, खेल खत्तम, सक्यो, आउट अफ my life भन्ने पठाइदिनु, सकिहाल्यो।
This is good.
This is good. So hopefully आउँदो फ्रेन्डसिप्सहरू हेल्थियर राम्रो होस्, हाम्रो शुभकामना त्यही भन्न चाहन्छु।